खायौँ है त।
आज खाऊ त कस्तो छ।
यस्तो दामी छ नि, यस्तो मिठो भयो।
खायौँ। राम राम। मेरो कान्छी छोरीको जन्मदिनमा जुठै मुखले है, जुठै मुखले।
ल। Hello, welcome back to my channel. आज चाहिँ हामी म र आमा यहाँनिर यता माथि जोरालमा जङ्गलमा च्याउ खोज्नु आएको छौँ। आमा चाहिँ यता कता पछाडि हुनुहुन्छ, म चाहिँ यहाँ छु र मैले खोजेको च्याउ चाहिँ यति भएको छ। यो चाहिँ दसैँ छेका पलाउने भएको हुनाले दशैँ च्याउ पनि भन्छौँ हामी। यो देखिराख्नु भएको यो अलिक बेसी ओरेन्ज कलरको चाहिँ यो चाहिँ भाले हो च्याउ होइन, अनि यो अरू चाहिँ पोथी। यो च्याउहरू चाहिँ यसरी फलेको हुन्छ, उम्रिएको हुन्छ। एकदम मिठो हुन्छ यो च्याउ। मिठो हुन्छ यो च्याउ, मजाले भुटेर पकाएर खानुपर्छ है। आमा चाहिँ कता पुग्नुभयो कुन्नि, दुईजना आएको दुईपट्टि लाग्यौँ जस्तो छौँ आज हामी। एकदम मिठो हुन्छ, यसलाई परी भुटेर खानुपर्छ। जङ्गली च्याउ। यो च्याउको चाहिँ बास्ना पनि एकदम मिठो हुन्छ क्या। यो काँचैमा हुँदाखेरि पनि टिप्दैखेरि पनि हरर बास्ना आउँछ। च्याउ है च्याउ, हजुरहरू च्याउ। यो पनि सबै च्याउ उम्रिँदै रहेछ। यहाँ त झन् कति हो कति। खै ल च्याउ आजको लागि कति, यो 1.5 केजी जति भएछ है, 1.5 केजी जति भएछ। हामी स्कुटरमा आएको हो, त्यही भएर यो हेलमेट लगाइराखेको थिएँ मैले।
च्याउ अनि
धोइसक्नुभयो? यसलाई त मजाले धुनुपर्छ, नत्र भने बालुवा किरिक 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 हुन्छ, सानो सानो माटोहरू होइन।
तेल लगाउँछु, तेल मेथी लाउनु पर्यो।
ल लगाएर ए पानीमा पाक्छ, पानी सुक्छ, हिउँसो पनि पाक्छ, ठिक हुन्छ।
अचार यो मिठो हुन्छ,
अचार,
मुलाको अचार।
मुलाको अचार पाहुनालाई बनाइदिएको, आउनु भएन र यहाँ आउनु भएको भए खाइसकिहाल्नुहुन्थ्यो। ठिक गर्नुभयो मेरो नन्द अरे।
हेलो अनि नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो आजको भिडियोमा।
अनि नमस्ते सबैजनालाई है।
आज चाहिँ हामीले यो विशेष गरी चाहिँ यो दशैँ च्याउ छ, यो चाहिँ हामीले आज बिहान जङ्गल गएर टिपेर ल्याएको र ताजा ताजा छ।
टिपेर लिएको आमा छोरी भएर
अनि यहाँनिर हाम्रो मुसुरीको दाल छ, यो आलु र चिप्ले भेन्डीको भुजिया, यो लट्टेको साग, मुलाको अचार, अकबरे खोर्सानी र खाना छ। ल आजको चाहिँ हाम्रो यस्तै छ मेन्यु है। ल अब ढिला नगरिकन आजको हाम्रो भिडियोलाई हामी सुरु गर्न चाहन्छौँ।
गइरहेछौँ।
गइरहेको छौँ। तपाईहरूलाई के कस्तो छ?
है।
आराम कुशलै हुनुहुन्छ होला है?
हामी त
हामी त यस्तै छौँ है,
खायो
खायो पियो पचायो।
बस्यो,
ल कलर पनि कस्तो दामी देखेको क्या। यसलाई
च्याउ र भात हजुरहरू पनि खानु होला, हामी पनि खायौँ।
मजाले धुनुपर्छ है मम्मी, धोएन भने त फेरि किरी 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 हुन्छ। ल खायौँ है त।
आज खा त कस्तो छ?
यस्तो दामी छ नि, कहिलेदेखि खानु मन परेको। आज म त यो अरू त केही पनि खान्न कि क्या हो,
केही मात्रै खान्छस्?
यस्तो दामी। तपाईँहरू कतिजनालाई थाहा छ कि छैन यो च्याउको बारेमा? थाहा छ भने कमेन्ट गर्नु, कस्तो लाग्छ यसको स्वाद। वाउ
त्यति थाहा पनि छैन होला हौ यो त।
है,
हामी त अहिले चाहिँ खानुहुन्छ पहिलेदेखि नै, हामी चाहिँ पोहोरदेखि हो। कोही बेला खान्छ
हामी डाँडामा हुँदाखेरि चाहिँ पहिले चाहिँ खान्थ्यौँ नि त, डाँडामा बस्दाखेरि खान्थ्यौँ त नि हामी।
हो, म त बिर्सेछु उसो भए। सल्ले च्याउ मात्रै थाहा छ मलाई चाहिँ।
तपाईँ र म एकचोटि यो दसैँको छेका खोज्नु गएको याद छ क्या मलाई, कि सपनामा त होइन होला।
च्याउ खोज्नु गयो भने कहिले भेट्दिनँ म त, जान्ने पनि च्याउ खोज्नु पनि, आज चाहिँ भेटेँ।
आज लक्की हुनुभयो मसँग गएर।
आज चाहिँ कान्छी छोरीको जन्मदिन, त्यही भएर होला उसले खानु मन लागिरहेको थियो।
कहिलेदेखि यस्तो मिठो भयो।
लट्टेको सागहरू मिठो भएको रहेछ हौ।
च्याउ अझै छ आधी।
त्यो चाहिँ अब
वाउ,
भोलि पनि फेरि जानुपर्छ जस्तो।
अर्कोबाट खोर्सानी भने एकदम पिरो छ।
कसले धुप लगाएको बाउले कि दिदीले?
हजुर ड्याडी धुप लगाएको भनेर फेरि यतिखेर कुन चाहिँ पूजा गर्दैछ भन्ठान्नु होला। सुँगुरको आन्द्रा पोल्दै हुनुहुन्छ।
सबै कुरा मिठो भयो आज त।
यस्तो मिठो भयो। दाल त यी दुवैजनाले छुइएको छैन, फुक्को फुक्को। चखिलो छ क्या यो च्याउ, ताजा ताजा।
सुरुवाले साग र लट्टेको साग मिसायो त कस्तो मिठो भयो।
सुरुवाले खाना खानु
भयो चिउरा खायो।
अलिकति साग खानु है, म त च्याउैसँग खान्छु।
खान्छु म, साग त मिठो लाग्यो। साग त मिठो लाग्यो। त्यो त भएन लगाउन।
सकिदिउँ न अन्त यो
म साग खाएँ नि त।
उच पाच गरेर पनि। ओहो हो हो।
मजाले धोएपछि कोही किरी कहाँ हुन्छ र, हुँदै हुँदैन नि।
माथि अस्ति पाहुना जाँदाखेरि मिमीहरूकोमा पनि दिनुभएको थियो, त्यहाँ पनि मिठो लागेको थियो, तर अलिक किरिक किरिक मजाले पखाल्नु भएन छ। त्यहाँको त यस्तो चिप्लो चिप्लो पनि थिएन हौ मम्मी
ए हो
च्याउ, अलिक फुक्को फुक्को खालको थियो। मलाई यस्तो चिप्लो नै मनपर्छ। दालको दाल त बिजोकै भएछ।
अलि खाने चटनी मलाई खाने।
यो चित्त बुझ्यो मेरो। पानी हालिदिउँ दालमा।
म त खानु
आमामामा,
चटनी मिठो छ नि, किन त।
अगाइसक्यो यत्रो भात तरकारीहरू सबै अचार। ए धन्यवाद यति मिठो च्याउ पकाएर वर्षौँदेखिको मेरो धोको पुरा गरिदिनु भएकोमा, मसँग च्याउ खोज्नु गइदिनु भएकोमा। हिजोदेखि जङ्गल धाएको हामी च्याउ खोज्न। हिजो सानो सानोहरू थियो, अनि त्यही एरियामा आज गएर हिजो दिदीसँग गएको, अनि हल्का यति यति जति लिएको थियौँ,
दिदीसँग आएको हिजो, आज आएको। ए साँच्ची त्यो पनि कहाँ थियो?
फ्रिजमा छ। अब आज चाहिँ मम्मीसँग गएर त्यही एरियामा ठक्क छप्प हामीले 1.5 केजी जति लिएर आयौँ। आधी आज बनायौँ, अब आधी फेरि भोलिको लागि पनि छ।
ए मुन्टो देखिन्छ खालि।
मुन्टै दुखिन्जेल खाइयो, भुँडी नै दुखिन्जेल खाइयो। ल आजको भिडियोलाई चाहिँ यति नै भन्न चाहन्छौँ। तपाईँहरूले कतिको इन्जोय गर्नुभयो कमेन्ट गर्नुहोला। हामीले त
हामीले त एकदम इन्जोय गरेर खायौँ।
फुल इन्जोय गरेर खायौँ, यस्तो मिठो भयो।
राम्रो राम्रो। मेरो कान्छी छोरीको जन्मदिनमा जुठै मुखले है, जुठै मुखले।
ल धन्यवाद, धन्यवाद। ल आजको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई bye bye।
Happy birthday to you. त्यो गर। दामी।